गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार पार्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन, यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँ पुगेर सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071 590 850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातहातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ बुटोलको एक यस्तो ठाउँमा जहाँ बादल लाग्न साथ मुटु ढकढकाउन थाल्छ। पानी पर्न थाल्दा केवल छानो भिज्दैन, सिङ्गो बस्ती त्रासको भेलमा डुब्छ। यो हो बुटोल उपमहानगरपालिका वडा नम्बर 3 मा पर्ने ज्योतिनगरको बस्ती, जहाँ वर्षा मौसमको सौन्दर्य होइन त्रासको पर्याय बनेको छ। जहाँ घरमाथि उम्बिएको चुरेको डाँडो अब सन्देह स्पर्श नजरले हेरिन्छ, किनकि थाहा छैन कुन क्षण त्यो डाँडो चिरिएर सिङ्गो बस्ती नै पुरिन्छ। यहाँका बासिन्दा वर्षा लागेपछि निद्रा होइन ज्यान जोगाउने रणनीति बनाउँछन्। रातभरि खुल्ला आकाशमुनि ढुङ्गा खस्ने आवाजसँगै तर्सँदै बिताउँछन्। 2078 साल भदौ 13 गतेको दिन यिनका लागि सम्झनै नसक्ने रात बन्यो। पहिरोले 7 घर पुरिए, 20 भन्दा बढीमा क्षति भयो र बचेका आँखामा डर बस्यो, जो अझै पनि हटेको छैन। तर यो डर आज मात्रै होइन, 2055 सालदेखि यिनले यस्तो खतरा झेलेका छन्। चुरे श्रृङ्खलाको शिर चिरेर झर्ने पहिरोले दर्जनौँ घरमा असर पुर्यायो, दर्जनौँ सपना चकनाचुर बनायो। तर प्रश्न उही समाधान कहिले? सरकारले खतरा त देखेको, जोखिम क्षेत्र घोषणा पनि गरेको, तर विस्थापनको योजना अझै अधुरो छ। यता पहिरो रोकिएको छैन, उता जग्गा बेचबिखन पनि रोकिएको छैन। आजको विशेष रिपोर्टमा हामी देखाउनेछौँ जुन ठाउँमा वर्षा आकाशबाट होइन पहाडबाट आउँछ, जहाँ पानीसँगै ढुङ्गा बग्छ अनि साथमा बगाउँछ बाँच्न खोज्ने सपना। हामी खोज्नेछौँ किन आज पनि एकजना आमा रातभरि भिरतिर हेरेर बस्न बाध्य छिन्। जसले भोगेको छ उसैले बुझ्छ पहिरो कति भयावह हुन्छ। दर्शकबिन, अब ढिला नगरिकन हेरौँ ग्राउन्ड रिपोर्टको टिमले स्थलगत रूपमा पुगेर तयार पारेको यो रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका 3 मा पर्ने ज्योतिनगर बस्तीका स्थानीयवासी प्रत्येक वर्षायाममा पहिरोको डरले त्रसित हुन्छन्। चुरे पहाडको फेदीमा रहेको यो बस्तीमा वर्षा लागेसँगै माथिबाट ढुङ्गा र माटो खस्ने डर हुन्छ।
यहाँका बासिन्दाले आकाशमा बादल लाग्न साथ घर छाडेर खुला स्थानमा रात कटाउन थालेका छन्। ज्योतिनगरको माथि रहेको डाँडोमा चिरा परेकाले जुनसुकै बेला ठूलो पहिरो खस्न सक्छ भन्ने चिन्ताले स्थानीयलाई सताइरहेको छ। हिउँदमा सामान्य देखिने समस्या वर्षा सुरु भए लगत्तै गम्भीर बन्छ। पहिरो खस्ने क्रम बढेपछि स्थानीयले स्काभेटर तयारी अवस्थामा राखेका छन्, जसको प्रयोग पहिरो हटाउन गरिन्छ। कतिपय परिवार वर्षाभरि खुला ठाउँमा सुरक्षित बस्ने उपाय अपनाउन बाध्य छन्। 2078 सालको भदौ 13 गते परेको अविरल वर्षाले ज्योतिनगरमा ठूलो क्षति पुर्याएको थियो। सो घटनामा 7 घर पहिरोले पुरिएका थिए भने 20 घरमा आंशिक क्षति पुगेको थियो। पहिरोले सडक र विद्युत संरचना पनि भत्काएर जनजीवन प्रभावित बनाएको थियो। विज्ञहरूले यथासमयमै समाधान नगरिए बुटवलको अन्य क्षेत्र समेत पहिरोको चपेटामा पर्ने खतरा रहेको बताएका छन्। 2055 सालदेखि नै यस क्षेत्रमा पहिरोको समस्या देखा परेको हो। सो समयमा पनि 57 घरमा क्षति पुगेको थियो, तर आजसम्म पनि दीर्घकालीन समाधान हुन सकेको छैन। सरकारले यो क्षेत्रलाई जोखिमयुक्त भनेर चिनाएको भए पनि सुरक्षित स्थानमा स्थानान्तरणको व्यवस्था गर्न सकेको छैन। यति हुँदाहुँदै पनि घर जग्गाको किनबेच भने अझै जारी छ। यसले नयाँ बासिन्दालाई पनि जोखिममा पार्ने काम गरिरहेको छ। स्थानीय वासीहरूले हरेक वर्षको वर्षा त्राससँगै बिताउनु परेको भन्दै सरकारसँग स्थायी समाधानको माग गरिरहेका छन्। चेतना पासाङ टोल विकास संस्थाको कोषाध्यक्ष शोभा गिरीले 2078 सालको पहिरो सम्झिँदै ज्योतिनगरको पहिरोबाट आफूहरू त्रसित भएको बताइन्।
2078 सालमा 81 पहिलो आयो। त्यो दिन सम्झँदा चाहिँ अहिले नै हामीलाई एकदम काली लाएर शरीर जिरिङ्ग भएको अवस्था हुन्छ। जब 2078 सालमा माथिबाट 81 पहिरो आयो, त्यो पहिरोले गर्दा हामीलाई आफ्नो धन सम्पत्तिको माया भन्दा पनि आफ्नो ज्यान कसरी जोगाउने भन्नेतिर हामीलाई त्यस्तो भयो र हामीले आफ्नो धन सम्पत्तिमा आफ्नो जिन्सी सामानहरू सबै छोडेर हामीले आफ्ना कागजपत्रहरू कम्मरमा बेरेर भाग्ने अवस्था भयो र हाम्रो आफ्नो जीवनकालमा हाम्रो कमाइ चाहिँ पूर्ण कमाइ चाहिँ हामीले यहीँ एउटा घर बनाएर चाहिँ हामीले खर्च गरेका छौँ। हामी जाम कहाँ जाम नजाम रात दिन डर र त्रासमा बस्न परेको छ।
उनले स्थानीय सरकारले पहिरो रोकथाम गर्न सहयोग गरेको बताउँदै यति सहयोगले मात्र नपुग्ने बताइन्।
रोकथामको लागि हाम्रो यो स्थानीय सरकार वडाबाट नगरपालिकाबाट आफ्नो क्षेत्रबाट सक्दो पूर्ण रूपमा उहाँहरूले सहयोग गर्नुभएको छ। तर यो सहयोगले मात्रै हामीलाई पुग्दैन। उहाँहरूको सहयोग चाहिँ हामीलाई एउटा प्राथमिक उपचार जस्तो भएको छ। हाम्रो रोगलाई चाहिँ निको पार्नलाई, ज्योतिनगरवासीको रोगलाई निको पार्नलाई माथिल्लो निकायबाट नै यसलाई हेर्नुपर्ने हुन्छ। झरेको पहिरो 81 तलबाट डम्पिङ गरेर बाहिर फालेर चाहिँ त्यो अवस्था देख्दा चाहिँ हामीलाई अलिकता आधार लाएर बाँच्ने आधार मात्रै भएको छ। तर यतिले मात्र हामीलाई पुग्दैन, हामीलाई एउटा मानसिक रोग जस्तै भएको छ यो पहिरोले। यसलाई चाहिँ रोकथामको लागि चाहिँ माथि केन्द्रबाट नै पूर्ण रूपमा हामीलाई सहयोग चाहिन्छ।
स्थानीय कृष्ण श्रेष्ठले कति बेला पहिरो खस्छ भन्ने त्रासले जति बेला पनि ध्यान त्यही नै हुने गरेको बताउँछिन्।
2072 सालदेखि बिहा भएर आएँ अनि यही नै छु। अनि त्यस लगत्तै त यो 78 सालको पहिरो देख्दाखेरि चाहिँ एकदम मनमा त्यहाँदेखि नै एकदम डर नै के, राति सुत्दा पनि अब कतिखेर आउने हो कि माथिदेखि फेरि भनेर हाम्रो आँखा ध्यान त अनि नजर जति यतै नै हुन्छ कि माथि जङ्गलतिरै। अब त्यतिखेरकोले गर्दा मनमा चाहिँ अझै पनि त्रास रहिरहेको छ कि अझै पनि कतिखेर माथिबाट आउने हो कि, अनि अब घर अब त्यतिखेर भित्र पसेको थियो अलिअलि, अहिले पनि त्यसै गरी आउने हो कि भन्ने त्रास चाहिँ अझै पनि रहिरहेको छ।
स्थानीय बिन बहादुर बिटालुले 2078 सालमा गएको पहिरोले घरको 2 कोठा भत्काइदिएको बताए।
अब यो लक्ष्मीनगरको खोला पर्यो, हाम्रो यो 3 नम्बरको पर्यो। गर्दाखेरि उताको पानी र यताको आउँदाखेरि र माथिबाट पहिरो पनि त्यस्तै भएर आयो। आउँदाखेरि उतातिर थुन्डिने गयो, यतातिर लागेर त्यो खोलामा चाहिँ नहटाएर चाहिँ नि बिचरा रोकिएको चाहिँ नि ढुङ्गा मुढा सबै लगेर चाहिँ नि पहिलेबाट तलैबाट डम्पिङ हुँदै आयो। डम्पिङ हुँदै आएपछि साइड साइडका घरहरू चाहिँ नि एउटाको प्रेम आचार्यको विनाशै भयो, घर भत्काइदियो। हामी घर छोडेर बाहिर बस्न बाध्य परियो। मेरो चाहिँ दुईवटा कोठा पनि भत्काइदियो, भाँडाकुँडा यताउति चाहिँ नि कपडा लत्ता पनि बगाइदियो। त्यस कारणले 77 78 79बाट यतातिर भाग्न परेको छैन।
उनले रातिमा पानी परेको दिन पुरै रात जागराम बस्ने गरेको बताए।
पानी रातभरि पानी पऱ्यो भने हामी निदाउन्नौँ।
अलि पनि केही हुने हो कि माथिबाट अब यो तपाईँ यो हल्लिएर बसेको पहाड हो, अलि झन् पहिला जस्तो पानी नपरेर यो रोकिएको, नै पनि पहिलाको जस्तो पानी पर्ने नि यो रोकिन्न कि जस्तो लाग्छ हामीलाई, त्यति महसुस डर लाग्छ कि।
स्थानीय कमला पाण्डेले पहिलाको पहिरोमा सबै पुरिँदा आफूलाई भने प्रहरीले तानेर बाँचेको बताउँछिन्। अहिले पनि रातभरि झ्यालबाट ढुकेर हेर्ने बाहेक कुनै उपाय नरहेको पाण्डे बताउँछिन्।
पहिला पनि घर भत्काएर जम्मै सामान पुरिएर केही पनि रहेको होइन। यो बाबुहरूले तानेर लगेर बाँचेको, मलाई त पुलिसले तानेर बाँचेको हो। पहिला पनि पुरै घर गएको। अहिले पानी आयो भने रातभर निन्द्रै लाग्दैन, रातभर झ्यालबाट हेर्ने हो, ढुकेर हिँड्न सक्ने हातखुट्टा छैन। कहिल्यै यो पहिरो नआए यही ठाउँ मर्नु पाए हुन्थ्यो हामीलाई त, अरू केही पनि होइन। किन पहिल्यैबाट यहीँ बस्यो, अब कहाँ जाने हो? अन्त ठाउँ छैन, केही छैन, छोरा छैन, अब यही ठाउँमा मर्न पाए जाति छ हामीलाई त। अब पहिरो नआओस्, त्यही हो हामीलाई ठुलो।
बुटवल उपमहानगरपालिका वडा नम्बर 3 को वडा सदस्य अमृत खड्काले ओडाले ग्याभिन जाली लगाउने, रिटेनिङ वाल लगाउने कार्य गर्दै आएको बताए।
2079को चुनावपछि हामी जनप्रतिनिधि भएर आइसकेपछि एकदमै हामीलाई चुनौतीको रूपमा के थियो भन्दाखेरि यो ज्योतिनगर मिलन पथ पहिरो भनेर भर्खरै रिसेन्टली त्यतिखेर पहिरो गइरहेको थियो र हामी आइसकेपछि सोरसार हुने कामहरू मात्रै भएको थियो। अनि त्यसपछि चाहिँ हामीले दीर्घकालीन योजना पहिरोको रोकथाम कसरी गर्न सक्छ भनेर हाम्रो डाक्टर प्रकाश उलत भन्ने भूगर्भविद हुनुहुन्थ्यो, उहाँहरूसम्म हामी उहाँले नै जियोलोजिस्टहरू ल्याउनु भएको थियो। अनि त्यसरी चाहिँ उहाँहरूले 2055 सालमै अगाडि लगाएको पोइन्ट आउटलाई मानेर उहाँहरूले दिनुभएको पोइन्टलाई चाहिँ मानेर चाहिँ अनि सुरुमै चाहिँ बुटवल उपमहानगरपालिकाबाट चाहिँ यो मिलन पथको डाँडा जुन चाहिँ पानी आउँदाखेरि चाहिँ सबै पानीहरू डाँडाभित्र रहने भएको हुनाले यो डाँडा चाहिँ 35 मिटर चाहिँ तल डाउन भएको थियो। त्यो डाँडालाई चाहिँ हामीले के गर्यौँ, हामी आउने बित्तिकै चाहिँ त्यो डाँडालाई चाहिँ सिधै काटेर हामीले तल्लो सिद्धार्थानमा पानी उतातिर डाइभर्ट गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि विभिन्न तहबाट चाहिँ यो ग्याबिङ जाली लाउनको लागि चाहिँ हामी आइदेखि खालि यो ग्याबिङ जाली ल्याउने, खोल्सीहरूमा रिटेनिङ वालहरू उठाउने कामहरू चाहिँ भइरहेको अवस्था चाहिँ हो।
पहिरोबाट बच्नका लागि विभिन्न अन्तर्राष्ट्रिय देशहरूसँग सहकार्य समेत गर्दै आएको खड्का बताउँछन्।
प्रत्येक वर्ष चाहिँ प्राविधिक इस्टिमेट अनुसार यही ग्याबिङ जालीबाट देख्न सक्नुहुन्छ, ग्याबिङ जालीहरू र चाहिँ वृक्ष पहिरो जानको लागि नजाने ठाउँमा वृक्षरोपणहरू गर्ने र चाहिँ अहिले नै यो 2 महिना अगाडि चाहिँ युके युनिभर्सिटीबाट चाहिँ क्यामरुन युनिभर्सिटीबाट चाहिँ यसको लागि पूर्व तयारी के के गर्न सकिन्छ भनेर चाहिँ आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ यो सबै ठाउँमा चाहिँ क्यामेरा जडान गर्नुभएको छ। लगभग लगभग एउटा, दुईवटा, तिनवटा, चारवटा र नगरपालिकामा गएर 5वटा क्यामेरा जडान गर्नुभएको छ। त्यो क्यामेराको चाहिँ पानी परिसकेपछि त्यो क्यामेराको मेमोरी चाहिँ अस्ति हाम्रो विपद शाखाको योगेश चापागाईले हेर्ने जिम्मा दिएको हुनाले चाहिँ त्यो क्यामेराको मेमोरी निकालेर लग्यौँ र मेमोरी निकालेर लगेपछि युकेमा फरवर्ड गरिदिनु भयो र युकेबाट चाहिँ अहिले चाहिँ जमिनको सल तल चाहिँ त्यति हल्लिएको चाहिँ छैन भन्ने एउटा कुरा चाहिँ हिजो भर्खरै मैले गएर बुझेको थिएँ। पूर्व तयारीको लागि त्यो गरिएको छ भने चाहिँ बाँकी रहेको हामीले 3 वर्षभित्र गरेको कामहरू चाहिँ अब यो दीर्घकालीन योजना चाहिँ होइन क्लियरली भन्न पर्दाखेरि यसलाई चाहिँ यो न्यूनीकरणको काम बर्खामा आइसकेपछि पहिरो नआउने होइन, फेरि हरेक वर्ष आउँछ पहिरो, पहिरो आइसकेपछि अब गाउँसम्म पुग्यो भने मात्रै पहिरो भन्ने छ। तर त्यसलाई के गर्यौँ भन्दाखेरि हामीले चाहिँ गाउँसम्म पुग्न दिनको लागि विभिन्न के अरे मिसिनहरू लिएर आएर गाउँसम्मको लागि चाहिँ त्यो कामहरू गरेको भएर चाहिँ गाउँसम्म नआएको। स्थानीय सरकारको बजेटले मात्रै यसलाई पूर्णता दिन सक्छ जस्तो मलाई लाग्दैन। यो तिनै तहको सरकार मिलेर एउटा राष्ट्रपति चुरीले गएको सालमा चाहिँ डिपिआर रिपोर्ट गरेको छ। अनि त्यो डिपिआर रिपोर्टमा चाहिँ 1 अरब 75 करोडको लागत एस्टिमेट के के गर्ने भनेर चाहिँ छ। हामी के चाहन्छौँ भने त्यही डिपिआर रिपोर्टको आधारमा जे जे गर्नुपर्ने हो त्यही त्यही तरिकाले काम गरेर यसलाई पूर्ण रोकथामको उपायहरू तिनै तहको सरकारहरू मिलेर गरिदिनु भयो भने त्यो जतिको उपयुक्त चाहिँ केही पनि हुन्न जस्तो लाग्छ मलाई।
बुटवल उपमहानगरपालिकाले 2079 सालदेखि यहाँ check dam, retaining wall, box कल्भर्टको मर्मत गर्न थालेको छ। पहिरो खसेर सिधै बस्तीमा नआओस् भनी पानीको बहावलाई व्यवस्थित गर्ने कामहरू गरिएको छ, तर केही ठाउँमा पानीले क्षति पुर्याएको छ। यहाँ संघीय सरकारबाट बुटवल उपमहानगरपालिका सशस्त्र अनुदान मार्फत 3 करोड रुपियाँ बजेटको काम भयो। प्रदेश सरकारबाट पनि सडक निर्माणको काम चलिरहेको छ। प्रदेश सरकारबाट दुई पटक गरेर 40 लाख रुपियाँ सडक निर्माणका लागि खर्च भएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट 60 लाख, प्रदेश सरकारबाट सिंचाई डिभिजन कार्यालय मार्फत विनियोजित 50 लाख मध्ये 25 लाखको डिपिआर तयार गर्ने काम भइरहेको छ। पहिरो क्षेत्रमा खानेपानीको काम पनि भइरहेको छ। क्षेत्रमा step cutting, retaining wall, masonry wall तथा भूगर्भभित्रको पानी निकाल्ने काम भइरहेको छ। यसरी पहिरो खसिरहने ठाउँमा नेपाल विद्युत प्राधिकरणले यति बेला उक्त क्षेत्रमा हाइटेन्सन लाइन लैजाने भन्दै रुख कटानको लागि नम्बर लगाएको छ। पहिरो खस्ने चुरे क्षेत्रमा रुख कटान गर्दा थप समस्या निम्तिन सक्छ। दीर्घकालीन योजना बनाएर पहिरो रोकथाम गर्नु जरुरी छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द, यो थियो बुटवलको ज्योतिनगर, जहाँ बाँच्नु भनेको हरेक वर्षाको रात एक परीक्षा जस्तै हो, जहाँ सरकारको नजर पुगे पनि समाधानको हात अझै पुगेको छैन, जहाँ स्थानीयको आवाज उठेको छ तर सुन्ने कान अझै खुलेका छैनन्। हामीले देखायौँ एक बस्तीको डर, बाँच्न सङ्घर्ष अनि सरकारप्रतिको भरोसा। तर अब प्रश्न उठ्छ, कति वर्ष अझै यही डरसँग बाँच्नु पर्ने? आजको यो विशेष रिपोर्ट यही ठाउँबाट सकिँदैछ, तर यसको पीडा भने अझै बाँकी छ, तर सम्भावना पनि बाँकी छ। यदि सम्बन्धित निकायले बेलैमा गम्भीरता देखाए, यदि दीर्घकालीन योजना बनाए, पहिरो नियन्त्रणका उपाय लागू गरिए, यदि जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न निर्णय लिइयो भने भोलिको ज्योतिनगर डर होइन, शान्तिको बस्ती बन्न सक्छ। यसका लागि मात्र सरकारी पहल होइन, हामी सबैको जिम्मेवारी पनि हो। सञ्चार माध्यम, स्थानीय तह, नागरिक समाज सबै मिलेर आवाज उठाउने बेला हो यो। हाम्रो सानो चासोले कसैको जीवन जोगिन सक्छ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँहरूले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।